स्वागत छ। आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरिएर कुराकानी गर्दैछौँ। यो सायद धेरैलाई कता कता छोइरहेको हुन्छ जस्तो लाग्छ मलाई।
अँ अँ
आफ्नो त्यो नियमित 9देखि 5को जागिर त छँदैछ होइन, तर त्यस बाहेक पनि केही केही आफ्नै गरौँ न भन्ने, अलिकति अतिरिक्त आय आर्जन गर्ने अनि सायद जीवनमा थोरै बढी नियन्त्रण महसुस गर्ने हुटुहुटी।
एकदमै। यो चाहना त धेरैमा हुन्छ नि।
हो, अनि हामीले हेऱ्यौँ नि, त्यो क्रिस गिलेबोको किताब छ नि, साइड हसल।
अँ अँ चर्चित किताब हो त्यो।
हो, त्यसैको बारेमा एउटा युट्युब भिडियो रहेछ, त्यसको सामग्रीलाई आधार बनाएका छौँ क्या आज।
ए, राम्रो।
यसको मूल सन्देश नै के रहेछ भने आफ्नो सपना पूरा गर्न वा नयाँ के सुरु गर्न सधैँ जागिर छोड्नै पर्छ भन्ने छैन अरे क्या।
हो नि, त्यो ठूलो भ्रम हो के अरे।
जागिरसँगै थोरै समय निकालेर पनि कसरी आफ्नो लागि एउटा छुट्टै पहिचान अनि आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने यसले देखाउँछ। ल, यसलाई अलि खोतलेर हेरौँ न त, यो साइड हसल भनेको खासमा के हो अनि अहिले किन यति महत्त्वपूर्ण भयो होला यो?
एकदमै सान्दर्भिक विषय हो यो अहिलेको लागि त झन्। आजको आर्थिक परिवेशमा हेर्ने हो भने एउटै जागिर वा आय स्रोतमा मात्रै भर पर्नु अलि जोखिमपूर्ण हुन सक्छ नि।
हो त नि।
हो, धेरैले यो महसुस गरेका छन् के अरे। साइड हसलले चाहिँ एउटा भनौँ न समानान्तर बाटो दिन्छ, जहाँ व्यक्तिले आफ्नो रुचिलाई, आफ्नो फुर्सदको समयलाई अनि आफूसँग भएको कुनै सानोतिनो सिपलाई पनि उपयोग गरेर केही नतिजा निकाल्न सक्छ। त्यो भिडियोको सारांशले पनि के स्पष्ट पार्छ भने यो केवल पैसा कमाउने एउटा थप तरिका मात्र होइन।
होइन, त्योभन्दा बढी हो।
हो, यो त आफ्नो क्षमतामाथिको विश्वास बढाउने, एउटा नयाँ पहिचान बनाउने अनि अलि बढी आत्मनिर्भर महसुस गर्ने माध्यम पनि हो के। कतिपयका लागि त यो आफ्नो नियमित कामको त्यो बोरिङपनाबाट बाहिर निस्किने एउटा क्रिएटिभ बाटो पनि बन्न सक्छ।
हो, त्यो पहिचान भन्ने कुराले मलाई छोयो है। भिडियोको सारांश हेर्दा क्रिस गिलेबोको एउटा बलियो तर्क के रहेछ भने हामी सबैभित्र कुनै न कुनै यस्तो सिप, ज्ञान वा रुचि लुकेको हुन्छ अरे,
अँ, लुकेको हुन्छ।
जसलाई हामीले बिकाउ होला भनेर सोचेकै हुँदैनौँ। जस्तो कसैलाई मिठो अचार बनाउन आउँछ होला, कसैलाई साथीभाइको त्यो बायोडेटा, रिज्युमे मिलाइदिन मजा आउँछ, कोही सामाजिक सञ्चारमा साह्रै रमाइलो क्याप्सन लेख्न सिपालु हुन्छ।
हो हो। एकदम सामान्य लाग्ने कुराहरू नि, होइन?
हो नि, यति सामान्य लाग्छन्, तर स्रोतका अनुसार यी नै सामान्य लाग्ने कुराहरू पनि अरूका लागि मूल्यवान हुन सक्छन् रे, अनि साइड हसलको आधार बन्न सक्छन्।
यो एकदमै मतलब सेन्ट्रल आइडिया हो क्या। हामी अक्सर के सोच्छौँ भने ठुलै सिप चाहिन्छ, जस्तै कोडिङ, डिजाइनिङ, मार्केटिङ, यस्तो केही हुनुपर्छ भन्ने लाग्छ नि।
अँ अँ त्यस्तै लाग्छ।
तर गिलेबोको दृष्टिकोण फरक छ। उनले के देखाउन खोजेका छन् भने हाम्रो दैनिक जीवनमा हामीले जानेका, भोगेका वा रमाइलो मानेर गरेका साना साना कुराहरूमा पनि व्यापारिक सम्भावना लुकेको हुन्छ।
ए।
मुख्य कुरा आफूलाई कम नआँक्नु अनि आफूसँग के छ भनेर इमान्दारीपूर्वक हेर्नु हो। भिडियोमा पनि उदाहरण थियो नि।
अँ, थियो।
जस्तो घरमा स्वादिलो खाना पकाउने मान्छेले छिमेकी वा अफिसको साथीहरूका लागि लन्च बक्स सेवा सुरु गर्न सक्छिन्।
हो नि, कति सजिलो।
वा आफ्नो बगैँचामा रमाउने व्यक्तिले बिरुवाका बेर्ना बेच्न सक्छ, अथवा कसैलाई हिसाब किताब राम्रोसँग मिलाउन आउँछ भने सानोतिनो पसलहरूलाई पार्ट-टाइम बुककिपिङ गरिदिन सक्छ।
ओहो।
सम्भावनाहरू त अनगिन्ती छन्, मात्र चिन्न सक्नु पर्यो।
सुरु गर्ने आँट।
हो, त्यो आँट।
भिडियोको सारांशमा एउटा निकै रोचक कुरा के छ भने हामी सुरु गर्नु अघि नै यति धेरै प्लान गर्छौँ, यति धेरै सोच्छौँ कि त्यो सोच्दा सोच्दै नै अड्किन्छौँ के।
अल्झिन्छौँ।
अह, पहिले पैसा जम्मा गर्छु, एउटा सानो अफिस खोज्छु, पहिले वेबसाइट त बनाउनु पर्यो नि, अझै अलि सिक्न बाँकी छ जस्तो छ। यस्ता कुराले त सुरु नै गर्न दिँदैन।
हो नि, त्यो पर्फेक्सनको खोजी।
तर गिलेबोको सुझाव ठिक उल्टो छ क्यारे, सानोबाट सुरु गर, तर आजै सुरु गर।
हो, यो पर्फेक्सन समय वा पर्फेक्ट योजनाको पर्खाइ नै साइड हसल यात्राको सबैभन्दा ठूलो दुश्मन हो भन्छन् उनी। त्यो भिडियोले जोड दिएको गिलेबोको फिलोसफी नै यही हो, एक्सन क्रिएट्स क्ल्यारिटी।
ए, एक्सन क्रिएट्स क्ल्यारिटी।
मतलब काम सुरु गरेपछि नै बाटो खुल्दै जान्छ, स्पष्टता आउँदै जान्छ। सोचेर मात्र बस्यो भने त डर र अनिश्चितता मात्र बढ्छ। तर यसको अर्थ जे पायो त्यही आँखा चिम्लेर सुरु गरिहाल्ने भन्ने पनि होइन नि फेरि।
तर
एउटा महत्त्वपूर्ण सन्तुलनको कुरा पनि स्रोतले उठाएको छ।
हो, त्यो सन्तुलनको कुरा गरौँ न त। आफ्नो रुचि वा सिप हुनु एउटा कुरा भयो होइन, तर त्यसलाई मान्छेले किन्न पनि त तयार हुनु पर्यो नि।
एकदमै महत्त्वपूर्ण कुरा।
जस्तो मलाई ढुङ्गा जम्मा गर्ने सोख होला रे, तर त्यो ढुङ्गा किन्न मान्छे तयार नहुन सक्छन् नि।
नहुन सक्छन्।
तर यदि मैले त्यही ढुङ्गालाई अलि कलात्मक ढङ्गले सजाएर पेपर वेट वा सानो मूर्ति जस्तो बनाएँ भने चाहिँ हो, त्यसको भ्याल्यु बढ्यो नि त।
बिक्न सक्छ। भिडियोको सारांशमा यसलाई जाँच्न तीनवटा सरल प्रश्न सोध्न सुझाएको छ, होइन त?
हो, ती तीन प्रश्न निकै व्यावहारिक छन् अनि कुनै पनि आइडियालाई सुरुमै फिल्टर गर्न मद्दत गर्छन्। पहिलो, के यो काम गर्दा मलाई साँच्चै रमाइलो लाग्छ वा म यसमा रुचि राख्छु?
इन्ट्रेस्टको कुरा।
दोस्रो, के यो सिप, सेवा वा उत्पादनका लागि मानिसहरू पैसा तिर्न तयार हुन्छन्, मतलब बजार छ त? ठिक, पैसा तिर्छन् कि तिर्दैनन्?
र तेस्रो, के म यो आइडियालाई धेरै ठूलो लगानी वा जोखिम बिना सानो स्केलमा टेस्ट गर्न सक्छु?
टेस्ट गर्न मिल्ने खालको हुनु पर्यो।
हो, यदि यी तीनवटै प्रश्नको जवाब होमा आउँछ भने त्यो आइडियामा साइड हसल बन्न सक्ने सम्भावना बलियो हुन्छ। यो त एउटा साइन्स एक्सपेरिमेन्ट जस्तै भयो कि पहिले हाइपोथेसिस बनाउने अनि सानो प्रयोग गरेर त्यसलाई जाँच्ने।
प्रयोग भन्ने शब्द साह्रै मन पर्यो मलाई। यसले त्यो फेल हुने डरलाई अलिक कम गर्दो रहेछ नि त।
हो नि।
साइड हसल भनेको एकैपटकमा ठूलो सफलता खोज्ने कुरा होइन रहेछ, बरु यो त एउटा सानो ल्याब जस्तै हो जहाँ हामी विभिन्न आइडिया ट्राई गर्छौँ, सिक्छौँ अनि सुधार गर्दै जान्छौँ।
ठ्याक्कै।
भिडियोमा त्यो खाना डेलिभरीको उदाहरण थियो नि, सुरुमा भेज ननभेज दुवै राखेको थियो होला। तर ग्राहकको प्रतिक्रिया र बिक्री हेर्दा भेजको माग बढी देखियो भने ननभेज हटाएर भेजमै बढी फोकस गर्ने। यो फेल भएको होइन नि त।
होइन, यो त सिकाइ भयो, एड्याप्टेसन भयो।
सिकाइ र एड्याप्टेसन भयो। गिलेबोको तर्क अनुसार साइड हसल फेल हुँदैन रे क्या, कि त सफल हुन्छ कि त त्यसले हामीलाई केही सिकाएर जान्छ।
एकदम सही। यही निरन्तर परीक्षण, सिकाइ र सुधारको जुन चक्र छ नि, यसले नै साइड हसललाई दिगो बनाउँछ।
अनि यो प्रक्रियालाई अझै व्यवस्थित र सजिलो बनाउन क्रिस गिलेबोले एउटा 5 हप्ते योजना पनि प्रस्ताव गरेका छन्, जुन कुरा भिडियोमा पनि उल्लेख गरिएको छ।
ए, त्यो 5 हप्ते योजना, त्यो त झन् चाखलाग्दो लाग्यो।
हो, यसले एउटा स्पष्ट खाका दिन्छ, त्यो कहाँबाट सुरु गर्ने भन्ने जुन कन्फ्युजन हुन्छ नि, त्यसलाई हटाउन मद्दत गर्छ।
हो, हुन्छ नि। ल, त्यो 5 हप्ते योजनाका चरणहरूलाई अलि विस्तारमा हेरौँ न त। भिडियोको सारांश अनुसार के के रहेछन्?
हुन्छ।
पहिलो हप्ता चाहिँ
आइडिया मन्थन र छनौट।
ब्रेनस्टर्मिङ।
हो, यो हप्ता आफ्नो सम्भावित सिप, रुचि, ज्ञानको लिस्ट बनाउने अनि त्यसबाट एउटा वा दुईवटा व्यावहारिक आइडिया छान्ने। यहाँ पर्फेक्सन होइन, सम्भावना खोज्ने र सोचाइ सरल राख्ने, ठूलो बिजनेस प्लान होइन, एउटा सानो आइडिया।
Simple start.
दोस्रो हप्ता आइडियालाई आकार दिने, मतलब छानेको आइडियालाई अलिक क्लियर बनाउने। म के बेच्दैछु, कसलाई बेच्दैछु, उनीहरूले किन किन्छन् होला र म कसरी पुर्याउँछु। यसलाई एउटा सानो सरल अफरमा ढाल्ने। भिडियोले भने जस्तै एउटा वाक्यमा आफ्नो आइडिया भन्न सक्नु पर्यो, जस्तै म व्यस्त कामकाजी महिलाहरूलाई घरमै डेलिभर हुने स्वस्थ खाजा बेच्छु।
एकदम क्लियर कट।
तेस्रो हप्ता छिटोभन्दा छिटो लन्च गर्ने।
हो, यो महत्त्वपूर्ण छ।
यहाँ लन्च भनेको त्यो ठूलो तामझामवाला होइन र सानो स्तरमा आफ्नो उत्पादन वा सेवा बजारमा पुर्याउने, चाहे त्यो फेसबुक पेजबाट होस्, साथीभाइलाई भनेर होस् वा सानो स्टल राखेर।
सानो सुरुवात।
भिडियोको त्यो ह्यान्डमेड साबुनको उदाहरण जस्तै पहिले नजिकका मान्छेलाई स्याम्पल दिने, प्रतिक्रिया लिने। जति छिटो बजारमा गयो उति छिटो रियल फिडब्याक पाइन्छ रे। पर्फेक्सन कुरेर बस्ने होइन।
हो नि, कुरेर बसे त कहिले सुरु हुन्न।
चौथो हप्ता सुधार र समायोजन। तेस्रो हप्तामा पाएको त्यो फिडब्याक र बिक्रीको सानोतिनो डाटा, मतलब कतिले किने, कतिले चासो देखाए, के मन पराए, के मन पराएनन्।
त्यो डाटा हेरेर।
हो, त्यसको आधारमा आफ्नो अफरलाई सुधार्ने। सायद मूल्य मिलाउनु पर्ने हो कि प्याकेजिङ बदल्नु पर्ने हो कि वा सेवा दिने तरिका फरक पार्नुपर्ने हो कि। त्यो अनलाइन ट्युसन पढाउने उदाहरण थियो नि भिडियोमा।
थियो।
विद्यार्थीले गाह्रो मानेको विषयमा थप भिडियो वा नोट बनाइदिने जस्तो।
एडजस्टमेन्ट।
पाँचौं हप्ता वृद्धि र आम्दानीलाई व्यवस्थित गर्ने।
ल, पैसा आउन थाल्यो।
हो, जब पहिलो आम्दानी सुरु हुन्छ, त्यसलाई कसरी निरन्तरता दिने र अलिकति बढाउने भन्ने सोच्ने। पैसा आएपछि त्यसको हिसाब किताब राख्ने, ग्राहकसँगको सम्बन्ध सुधार्ने। यो चरणमा साइड हसलले एउटा सानो आकार लिन थाल्छ।
सिस्टम बस्न थाल्छ।
भिडियोले भने झैँ यो सुरुमा पकेट खर्च चलाउने माध्यम हुन सक्छ, तर कतिपय अवस्थामा यो बढेर फुल टाइम बिजनेस पनि बन्न सक्छ।
त्यो पनि हुन सक्छ।
यो 5 हप्ते योजनाको सुन्दरता के हो भने नि, यसले त्यो ठूलो देखिने आफ्नै केही सुरु गर्ने लक्ष्यलाई एकदमै साना साना पचाउन सकिने र गर्न सकिने स्टेप्समा बाँडिदिन्छ के।
हो, म्यानेजेबल बनाइदिन्छ।
हरेक हप्ता एउटा निश्चित काम हुन्छ, जसले गर्दा प्रगति भएको महसुस हुन्छ र अगाडि बढ्न हौसला मिल्छ। यसको मूल मन्त्र नै गर्दै जाउँ, सिक्दै जाउँ भन्ने हो। सबै कुरा ठिकठाक भएपछि गरौँला भन्ने होइन।
हो, त्यो सुरुवाती जडता, त्यो इनर्सियालाई तोड्न मद्दत गर्छ यसले।
होइन, कहाँबाट निकाल्नु साइड हसलको लागि समय?
हो, यो सबैभन्दा कमन अब्जेक्सन हो क्यारे।
भिडियोको सारांशले यो समय छैन भन्ने बाधालाई कसरी हेरेको छ त?
यो एकदमै आम प्रश्न हो र स्रोतले यसलाई सम्बोधन गरेको छ। गिलेबोको तर्क के छ भने साइड हसल सुरु गर्न दिनको 8 घण्टा चाहिने होइन नि।
हो र?
यो तपाईँको फुल टाइम जागिर होइन, यो त साइडमा गर्ने हो। हप्ताको केही घण्टा, सायद 5 देखि 10 घण्टा छुट्याउन सकियो भने पनि पर्याप्त हुन्छ अरे।
हप्ताको 5-10 घण्टा, त्यो त धेरै होइन नि।
होइन, यो भनेको दिनको 1-2 घण्टा हो, जुन टिभी हेर्ने समय घटाएर कि त सामाजिक सञ्जाल चलाउने समय कम गरेर वा सप्ताहन्तको केही समय उपयोग गरेर निकाल्न सकिन्छ।
मिलाउन सकिन्छ होला।
सकिन्छ। यसको लागि जीवनका अरू महत्त्वपूर्ण कुरा त्याग्नु पर्दैन, केवल आफ्नो समयको प्राथमिकता अलिकति मिलाउने र थोरै अनुशासन चाहिन्छ। अझ गिलेबोको विचारमा त के छ भने जब तपाईँ आफ्नो रुचिको काममा समय बिताउनुहुन्छ नि, त्यसले तपाईँलाई थकाउने होइन, उल्टै ऊर्जा दिन्छ अरे।
ए, ऊर्जा पो दिन्छ।
हो, जुन ऊर्जा तपाईँको नियमित जागिरमा पनि काम लाग्न सक्छ।
ओहो, यो त गजब कुरा पो रहेछ। अनि वास्तविक जीवनका उदाहरणहरूले पनि यो सम्भव छ भन्ने देखाउँछन् होलान् नि। भिडियोमा केही त्यस्ता कथाहरू पनि थिए होलान् होइन? कसरी सामान्य मानिसहरूले आफ्नो जागिरसँगै साइड हसल सुरु गरेर सफल भएका छन् भन्ने।
थिए। भिडियोमा त्यस्ता उदाहरणहरू थिए जसले गिलेबोको कुरालाई पुष्टि गर्छन्। जस्तै एउटा उदाहरण थियो आइटीमा काम गर्ने एक व्यक्तिको, जसलाई गिटार बजाउने सोख थियो। उनले विकेन्डमा बच्चाहरूलाई गिटार सिकाउन थाले। सुरुमा थोरै विद्यार्थी थिए, पछि माग बढ्दै गयो र उनले अनलाइन क्लास पनि सुरु गरे।
ओहो।
अर्को उदाहरण थियो ब्याङ्किङमा काम गर्ने एक महिलाको, जसलाई खाना पकाउन औधी मन पर्थ्यो। उनले आफ्नो रेसिपीहरू र खानाको फोटोहरू सोशल मिडियामा सेयर गर्न थालिन्। बिस्तारै उनको फलोवर बढ्यो, उनलाई फुड ब्लगिङ अनि पछि रेसिपी किताब निकाल्ने अवसर मिल्यो। साथै विभिन्न ब्रान्डसँग मिलेर काम गर्ने मौका पनि।
कस्तो राम्रो।
यी कथाहरूले के देखाउँछन् भने सुरु गर्न ठूलो लगानी, ठूलो नेटवर्क वा कुनै विशेष ब्याकग्राउन्ड नै चाहिने होइन क्या।
चाहिने के त?
चाहिने कुरा हो त्यो सुरु गर्ने इच्छा शक्ति अनि निरन्तरता।
निरन्तरता। हो, निरन्तरताको कुरा गर्दा फेरि त्यो असफलताको डर पनि त जोडिएर आउँछ नि। पहिलो प्रयासमै सफल भइएन भने मान्छे कस्तो निराश हुन्छ। यसलाई कसरी लिने भन्नेमा स्रोतले के भन्छ?
असफलताको डर सायद सबैभन्दा ठूलो मानसिक बाधा हो। तर भिडियोको सारांश अनुसार क्रिस गिलेबो यसलाई फरक दृष्टिकोणबाट हेर्छन्। उनको तर्क छ, साइड हसलमा असफलता भन्ने कुरालाई नकारात्मक रूपमा लिनु हुँदैन। हुँदैन। हरेक प्रयास कि त सफल हुन्छ कि त त्यसले केही महत्त्वपूर्ण सिकाउँछ। एउटा आइडियाले काम गरेन भने त्यसबाट सिकेको पाठले अर्को आइडियालाई सफल बनाउन मद्दत गर्छ।
ए।
भिडियोमा त्यो माटोको भाँडा बनाउने कक्षाको एउटा कथा थियो सायद।
सुनेको जस्तो लाग्छ।
हो, जहाँ एउटा ग्रुपलाई उत्कृष्ट क्वालिटीको एउटा भाँडो बनाउन लगाइएको थियो र अर्को ग्रुपलाई सकेसम्म धेरै सङ्ख्यामा भाँडा बनाउन लगाइएको थियो। अन्त्यमा धेरै सङ्ख्यामा भाँडा बनाउने ग्रुपले नै उत्कृष्ट भाँडाहरू बनाए, किनभने उनीहरूले बनाउँदै, गल्ती गर्दै सिक्दै गए।
हो नि, प्र्याक्टिसले पर्फेक्ट बनायो।
हो, साइड हसल पनि त्यस्तै हो। जति धेरै प्रयास गरिन्छ, जति धेरै गर्दै सिक्दै गइन्छ, उति नै सफल हुने सम्भावना बढ्छ।
त्यसैले गिलिबोको सन्देश हो, असफलतासँग नडराउ, त्यसलाई सिकाइको अवसर मान।
भनेपछि साइड हसल भनेको केवल पैसा कमाउने दौड मात्र होइन रहेछ त, यो त एउटा व्यक्तिगत यात्रा पनि हो।
निश्चित रूपमा पैसा एउटा महत्त्वपूर्ण पाटो हो, तर त्योभन्दा गहिरो कुरा पनि छ यसमा। भिडियोको सारांशले के निष्कर्ष निकालेको छ भने साइड हसलले व्यक्तिलाई आर्थिक सुरक्षाको एउटा अतिरिक्त तह त दिन्छ नै, सँगसँगै यसले आत्मविश्वास बढाउँछ।
त्यो त भइहाल्यो।
मैले आफ्नो जागिर बाहेक पनि केही सृजना गर्न सक्छु, केही मूल्यवान चिज बनाउन सक्छु भन्ने जुन भावना छ नि, त्यसले मानिसलाई सशक्त बनाउँछ। यसले आफ्नो पहिचानलाई फराकिलो बनाउँछ। म केवल एक कर्मचारी वा व्यवसायी मात्र होइन, म एक लेखक, एक कलाकार, एक शिक्षक, एक मतलब सृजनाशील व्यक्ति पनि हुँ भन्ने बोध गराउँछ।
कस्तो राम्रो कुरा।
र अन्तत यसले अलिकति बढी स्वतन्त्रताको अनुभूति दिन्छ, आर्थिक रूपमा पनि र मानसिक रूपमा पनि। भोलि जागिर तलमाथि भइहाले पनि मसँग केही त छ नि भन्ने आड मिल्छ।
हो नि, त्यो ब्याकअप प्लान जस्तो।
हो, स्रोतले यसलाई आफ्नो खुट्टामा उभिने बाटो भनेर सङ्केत गरेको छ।
बाट हामीले के बुझ्यौं भने साइड हसल एउटा साँच्चै शक्तिशाली अवधारणा रहेछ। यो केवल अतिरिक्त पैसा कमाउने जुक्ति मात्र होइन रहेछ। यो त आफ्नो क्षमतालाई चिन्ने, त्यसलाई प्रयोग गर्ने, आत्मविश्वास बढाउने र आफ्नो जीवनमा अलिकति बढी नियन्त्रण हासिल गर्ने एउटा व्यावहारिक तरिका हो।
एकदम।
यसको लागि ठूलो क्रान्ति चाहिँदैन, केवल एउटा सानो सुरुवात र त्यसलाई निरन्तरता दिने प्रतिबद्धता भए पुग्ने रहेछ, जुन कुरा स्रोतले बारम्बार जोड दिएको छ।
हो, र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न पनि उत्प्रेरित गर्छ जस्तो लाग्छ।
के प्रश्न?
के हामी आफ्नो परिचयलाई केवल आफ्नो जागिरको त्यो टाइटल वा व्यवसायमा मात्र सीमित राख्न चाहन्छौँ त, वा हामीभित्र लुकेका अरू सम्भावनाहरूलाई पनि
खोतल्न चाहन्छौँ?
हो, सोच्नुपर्ने कुरा।
हाम्रो सानो रुचि, हाम्रो फुर्सदको सोख, हाम्रो अनुभव, यिनले हामीलाई कहाँसम्म पुर्याउन सक्छन् होला? आज हामीले रोपेको एउटा सानो साइड हसलको बिउले भोलि कस्तो फल देला, त्यो सायद हामीले सोचे भन्दा पनि ठूलो हुन सक्छ नि। हुन सक्छ।
स्रोतले भनेझैँ साना पाइलाहरूले पनि ठूलो यात्रा तय गर्न सक्छन्।
र त्यो यात्रा सुरु गर्न सायद सबैभन्दा गाह्रो तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यही पहिलो सानो कदम चाल्नु नै हो। आजको लागि यति नै गरौँ होला।
हुन्छ।
यो विषयमा थप खोजी गर्ने प्रेरणा यहाँहरूलाई मिल्यो होला भन्ने आशा छ। फेरि भेटौँला।